नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति आजको सबैभन्दा बढी आवश्यकता भएको बताउनु भएको छ। शनिबार लुम्बिनीमा चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले युद्धका बादलहरू मडारिरहेको उल्लेख गर्दै दुनियाँ कहीँ युद्धतिर त जाँदैन भन्ने डर रहेको बताउनुभयो। त्यसका लागि पनि शान्तिको आवश्यक अपरिहार्य रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले युद्ध गर्नका लागि पर्याप्त सैन्य शक्तिलाई परिचालन गर्नका लागि जल, स्थल र आकाश सबै ठाउँबाट प्रहार गर्न सकिने, सबै ठाउँमा युद्ध लड्न सकिने हतियारहरूको निर्माण भएको उल्लेख गर्नुभयो।
हामीले बुद्धिज्म आजको झन बढी आवश्यकता हो, शान्ति आज झन बढी आवश्यकता हो, किनभने आज दुनियाँमा युद्धका बादलहरू बढाइदिइरहेका छन्। दुनियाँ कहीँ युद्धतिर त जाँदैन। युद्ध गर्नका लागि पर्याप्त सैन्य शक्तिलाई परिचालन गर्नका लागि जल, थल र आकाश सबै ठाउँबाट प्रहार गर्न सकिने, सबै ठाउँमा युद्ध लड्न सकिने हतियारहरूको निर्माण भएको छ। खतरनाक हतियारहरूको निर्माण भएको छ, मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण भएको छ, जुन कुरा बहुतै खतरनाक कुरा हो। विश्व शान्तिका लागि एउटा चुनौती हो। यसलाई रोक्ने कुरा म भन्न चाहन्छु, हतियारले, युद्धबाट युद्धले शान्ति स्थापना गर्न सक्दैन। युद्धबाट युद्ध, युद्धमाथि युद्ध थोपरिएर, हिंसामाथि हिंसा थोपरिएर, अझ ठुलो हिंसा थोपरिएर, हिंसा र विनाश थोपरिने हो, शान्तिको सम्भावना हुँदैन। त्यसकारण विश्वभरिका सचेत र शान्तिप्रिय मानिसहरूको शान्तिका निम्तिको आकांक्षा र संयुक्त आवाज नै विश्व शान्तिको स्थापना र त्यसलाई कायम राख्ने कुराको सबभन्दा भरपर्दो आधार हो।
खतरनाक हतियारहरूको निर्माण भएको भन्दै यो विश्व शान्तिका लागि एउटा चुनौती भएको बताउनुभयो। यसलाई रोक्न आवश्यक रहेको बताउँदै युद्धबाट युद्धले शान्ति स्थापना गर्न नसक्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले युद्धमाथि युद्ध र हिंसामाथि हिंसा थपेर शान्ति प्राप्त नहुने बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको बौद्धिक सम्पत्ति सम्बन्धी कानूनलाई सरकारले नयाँ ढंगबाट अगाडि बढाउने तयारी भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा बौद्धिक सम्पत्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वव्यापी बौद्धिक सम्पत्तिको सन्दर्भमा नेपालमा नयाँ कानून आवश्यक भएको बताउनुभयो। उहाँले नेपाली मौलिकतासँग जोडिएका विषयहरूलाई लिपिबद्ध गरी पेटेन्ट राइटलाई सुरक्षित गर्ने गरी कानून निर्माण प्रक्रियामा सरकार लागेको बताउनु भएको छ। उहाँले समितिमा छलफलमा रहेको बौद्धिक सम्पत्ति सम्बन्धी कानून छिट्टै मन्त्री परिषदमा निर्णय गराएर संसदमा प्रवेश गराउने तयारीमा लागेको बताउनुभयो। पेटेन्ट राइटबारे अहिले भइरहेको कानूनले सम्बन्धित विषयमा आएका उजुरीका विषयमा मात्रै अल्झाइरहेको उहाँको भनाइ छ। उहाँले नेपालभन्दा पछाडि परेका कतिपय देशहरू पेटेन्ट राइट सुरक्षित गरेकै कारण विश्व बजारबाट फाइदा लिएर अघि बढ्न सकेको बताउनुभयो। बौद्धिक सम्पत्ति सम्बन्धी नेपालको कानूनलाई व्यवसायी र सरकारको फरक बुझाइ तथा न्यायालयले गर्ने फरक व्याख्याका कारण पनि समस्या भएको उहाँको भनाइ छ।
व्यवसायले एक किसिमले, सरकारले एउटा किसिमले, न्यायालयले एउटा किसिमले त्यसलाई चिन्ने बुझ्ने कुराले यो कानुनमा दुविधा भयो। त्यसैले हामी चाहिँ अहिलेको यो परिवेशमा नेपालको बौद्धिक कानुन, औद्योगिक सम्पत्ति कानुनलाई नयाँ किसिमबाट हामी अगाडि बढाउन चाहन्छौँ र अहिले चाहिँ क्याबिनेट समितिमा पनि लामै छलफल भएर अझ चाहिँ त्यसभित्र पनि एउटा उपसमिति बनाएर चाँडै हामी फेरि क्याबिनेटले निर्णय गरेर संसदमा प्रवेश गराउँछौँ, ताकि त्यसले यो क्षेत्रको समस्यालाई निराकरण गर्न सकोस्, ताकि हामीले आएका उजुरीहरूलाई मात्रै थेग्नुपर्ने या ती कुराहरूलाई मात्र अल्झिराख्ने कुराले भएन। आजको यो विश्व बौद्धिक सम्पत्ति दिवसको अवसरमा हामी नेपालका उद्योगीहरू, व्यवसायीहरू या हाम्रो मौलिकतासँग जोडिएका कतिपय सन्दर्भहरूलाई कसरी लिपिबद्ध गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, हाम्रो प्याटर्न र डिजाइन लगायतका क्षेत्रहरूमा यसरी विस्तार गर्न सक्छौँ भन्ने खालको एउटा नयाँ सङ्कल्प, नयाँ उद्घोषका साथमा हामीले त्यो इच्छा शक्तिका साथमा अगाडि बढ्नुपर्नेछ, ताकि आज हामीभन्दा पनि पछाडि परेका देशहरूले जसरी फड्को मारेका छन्, हामीले हाम्रो प्याटर्न हो भन्ने खालको अनुभूत गराउने गरी यसको विकास जरुरी ठान्दछौँ।
मन्त्री भण्डारीले कुनै पनि विषयवस्तुलाई बौद्धिक सम्पत्तिको रूपमा विकास गर्न र पेटेन्ट राइटको सुरक्षा गर्न निजी क्षेत्रले आफ्नो उत्पादन तथा आविष्कारलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सरकार गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको आरोप लगाउनुभयो। अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छेले अहिलेको सरकार बिचौलियाको हो भनेर स्वीकार गरिसकेको बताउनु भएको छ। उहाँले अहिलेको सरकारले दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने काम गरिरहेको आरोप लगाउनुभयो। सडकमा लाखौंको संख्यामा शिक्षकहरूले आन्दोलन गरिरहँदा उनीहरूका माग पूरा गर्नुको सट्टा अहिलेको सरकार र सरकारको नेतृत्व गैर जिम्मेवार ढंगले शिक्षकहरूलाई शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको आरोप लगाउनुभयो।
अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिराखेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ। र यसलाई अझ राम्रोसँग हामीले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउने र हाम्रा प्रतिबद्धता र आत्मसमीक्षाहरू जनताको बीचमा पुर्याउने ठुलो जिम्मेवारी पनि तपाईहरूको काँधमा छ र म विश्वास व्यक्त गर्न चाहन्छु यो जिम्मेवारीलाई तपाईहरूले सफलतापूर्वक पुरा गर्नुहुनेछ। अहिले देशमा बडो विचित्रको स्थिति बनेको छ। एकातिर विद्यालयका शिक्षकहरू लाखौंको सङ्ख्यामा आन्दोलनरत छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले गम्भीरताको साथ र जिम्मेवारीपूर्वक शिक्षकहरूको मुद्दा समाधान गर्नको लागि पहल गर्नुपर्ने हो त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवार ढङ्गले शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको छ। मलाई त बडो अनौठो लाग्छ। तपाईहरूले यो कुरालाई राम्रोसँग जनतामा पुर्याउनु होला। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हीनता बोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइरहेको छ। अनि कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरूले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। हामी सरकारमा हुँदा पनि त्यही कुरा भनिराखेका थियौँ। अहिले सरकार बाहिर प्रतिपक्षमा हुँदा पनि हामी शिक्षकका जायज माग पुरा गर्नुपर्दछ र हिजो भएको सहमति, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो हुनुको नाताले हिजोको सरकारले गरेको सहमति कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी हो। तर यो गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरूले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पुरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ र त्यसको निम्ति छोटो बाटोबाट जानुपर्छ र त्यो विश्वास शिक्षकहरूलाई दिलाएर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउने जिम्मेवारी सरकारको नै हो।
अध्यक्ष प्रचण्डले शिक्षकहरूसँग भएका सम्झौता पूर्णतः कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र शिक्षकहरूसँग भएका सहमति अनुसार माग पूरा गर्नुपर्ने, छोटो बाटोबाट गएर ऐन दिनुपर्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भू राजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा मनमोहन अधिकारीको 26औं स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकातिर दक्षिण पूर्व पश्चिम 1800 किलोमिटर सीमा जोडिएको छिमेकी भारत र अर्कोतिर उत्तरमा 1400 किलोमिटर सिमाना जोडिएको चीन रहेको बताउनुभयो। चीनसँगको सिमाना हिमालय पर्खाल सरह काम गरेको भए पनि भारतसँग खुला सिमाना रहेको बताउनु भएको छ। भारतसँग विगतमा भएका सन्धि सम्झौताहरू अद्यावधि हुन नसकेको बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपालले आफूलाई राष्ट्रिय स्वाधीनता, स्वाभिमानको लागि, अखण्डताको लागि कतिपय कुरामा गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। एमाले आफ्ना अठोट संकल्प उद्देश्यमा समर्पित भएर लागिरहनुपर्ने जरुरी रहेको बताउनुभयो।
एउटा अहिले देखा परेको कुरा के हो भने भू राजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता छ। एकातिर दक्षिण पूर्व पश्चिम 1800 किलोमिटर सीमा जोडिएको हाम्रो छिमेकी भारत छ, सिमाना खुला छ। उसितका सन्धि सम्झौताहरू हिजो जुनसुकै कालखण्डमा भएका भए पनि ती अद्यावधिक हुन सकेका छैनन्, ती यथावत छन्। अर्कोतिर उत्तरतिर हाम्रो चीन छिमेकी मुलुक 1400 किलोमिटर सीमा जोडिएको मुलुक छ र संयोगले भाग्यले हिमालको पर्खाल खडा छ। यस्तो हामी संसारको सबभन्दा लार्जेस्ट पपुलेसन भएको भारत र सेकेन्ड लार्जेस्ट पपुलेसन भएको चीनका बिचमा 2 करोड चान्चुन, लगभग चान्चुन 3 करोड भनौँ पपुलेसन भएको देशको रूपमा हामी छौँ। यस्तो अवस्थामा हामीले आफूलाई राष्ट्रिय स्वाधीनता स्वाभिमानको लागि, हाम्रो अखण्डताको लागि कतिपय कुरामा गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले मनमोहन अधिकारी नेपालका कम्युनिस्ट पार्टीहरूभन्दा पनि ज्येष्ठ कम्युनिस्ट भएको बताउनु भएको छ। मनमोहन अधिकारी कम्युनिस्ट पार्टीहरूको अभिभावक भएको समेत जिकिर गर्नुभयो। बागमती प्रदेशमा रोजगार मेला आयोजना, सहभागिता र समन्वय सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार चितवनको दासढुङ्गामा रहेको होटल अशोकामा सम्पन्न भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले श्रमिक र उद्योगीहरूबीच एक आपसमा समन्वय हुनुपर्ने बताउनु भएको छ। नेपालमा दक्ष जनशक्तिको उत्पादन गर्न नसकिएको र भएका जनशक्ति पनि विदेश पलायन हुनुले देशमा ठूलो क्षति पुगिरहेको मन्त्री महर्जनले बताउनुभयो।
ताकि चाहिँ उद्योग व्यवसायले पनि एक किसिमको श्रमिकहरूलाई चाहिँ शोषण गर्ने हिसाबबाट होइन, अथवा श्रमिकहरूले पनि होइन उद्योग व्यवसायहरूको तर्फबाट चाहिँ सबै चिजहरू चाहिँ मतलब लिनुपर्छ भन्ने खालको कुराहरूमा होइन। वास्तवमा यस्ता खालका कुराहरूमा मलाई लाग्छ श्रमिक साथीहरूसँग पनि बसेर कुरा गर्नुपर्छ, उद्योग व्यवसाय साथीहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ। त्यसमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बनाएर चाहिँ मतलब तपाईँहरूले चाहिँ व्यवसायलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने खालको कुराहरू त श्रमिकको पनि दायित्व हो। किन त्यो उद्योग व्यवसाय भएन भने त भोलि श्रमिक रहँदैन। अनि तपाईँहरूले पनि के हो त भने उद्योग व्यवसाय साथीहरूलाई पनि ती श्रमिकहरूलाई चाहिँ जति दिनुपर्ने कुराहरू सहुलियतका कुराहरूमा अघि पनि सामाजिक सुरक्षा कोषको कुराहरू आइरहेको छ। वास्तवमा के हो त भन्दाखेरि अहिले एउटा बजारमा एक किसिमको प्रति वर्ष 5 लाख, अघि पनि कुराकानी उठ्यो, 5 लाख चाहिँ प्रति वर्ष चाहिँ हाम्रो अहिले मार्केटमा आउन खोजिरहेको छ, मार्केटमा आइरहेको छ। तर त्यो 5 लाख चाहिँ युवाहरूलाई चाहिँ हामी कसरी चाहिँ मतलब नि उनीहरूलाई जबमा चाहिँ मतलब दिन्छौँ भन्ने खालको अहिले ठुलो चुनौतीको विषय छ। त्यसकारण चाहिँ मैले अस्ति यहाँ श्रम हाम्रो सङ्घको तर्फबाट चाहिँ एउटा सामान्य प्रणाली अघि पनि कुराकानी उठ्यो, झन्डै अहिले 10-11वटा विधामा अस्ति एग्रिमेन्ट एनएभिटीसँग एग्रिमेन्ट भएको छ। र उहाँहरूले के भन्ने हुनुहुन्छ त भन्दाखेरि अघि पनि कुराकानी उठ्यो, झन्डै निर्माण सेक्टरमा मात्रै अहिले पनि 25 लाख श्रमिकहरूको, 25 लाख श्रमिकहरूको चाहिँ मतलब के हो त आवश्यकता छ। तर नेपालीहरूको श्रमिकको भनेको 4 लाख मात्रै हो। 21 लाख चाहिँ मतलब कहाँबाट परिपूरित भएको छ त भन्दाखेरि अरू अघि भने जस्तो विदेशबाट, विदेश भनेको इन्डियाबाट हो। अस्ति एउटा तथ्याङ्क भन्दै थियो, झन्डै रेमिट्यान्सको कुरामा हाम्रो जिडिपीमा झन्डै 22-23% त्यसले कन्ट्रिब्युट गरेर आएको छ। त्यो रेमिट्यान्स झन्डै 2/3 चाहिँ रेमिट्यान्स, जति रेमिट्यान्स नेपाल भित्रिन्छ त्यसको 2/3 चाहिँ रेमिट्यान्स फेरि इन्डिया जाँदैछ। इन्डिया जानु भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ रोजगारी नभएर त होइन नि, रोजगारी त भइरहेको छ, रोजगारी त देखिरहेको छ, यहाँ गरिरहेको छ। तर हामी नेपालीहरू चाहिँ किन त्यो रोजगारीमा टिक्न सकिएन? मूल विषय त्यहाँनिर हो। हामी उहाँहरूलाई चाहिँ मतलब यो खालको यहाँ पनि यस्तो खालको रोजगारी छ, ल तपाईँहरू आउनुहोस् काम गर्नुहोस् भनेर चाहिँ किन अवेर गर्न सकेन? अघि पनि कुराकानी उठ्यो, हाम्रा शैक्षिक क्षेत्रहरूमा, शिक्षा क्षेत्रहरूमा अहिले एक किसिमको चाहिँ मतलब हिजो मात्रै पनि होइन, हिजो मात्रै पनि अब शिक्षा मन्त्री नियुक्ति हुनुभयो, म त्यही पनि थिएँ। र अहिले नयाँ खालको एउटा शिक्षा क्षेत्रमा पनि व्यावसायिक शिक्षामा अहिले बिहानतिर चाहिँ मतलब नि कलेज अथवा के छ भने बिहानतिर सुरु गरेर चाहिँ दिउँसोतिर चाहिँ उहाँहरूलाई चाहिँ काम होइन कमाऊ र अब भनौँ पढ र कमाऊ भन्ने खालको किन पार्ट टाइम जबहरू हामी अब विश्वमा पनि देख्न सक्छौँ।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयको आयोजना र मकवानपुर उद्योग वाणिज्य संघ जिल्ला रोजगार तथा परिषद हेटौँडाको सहकार्यमा भएको कार्यक्रममा बागमती प्रदेशसभा सदस्य एकलाल श्रेष्ठ, संविधान सभा सदस्य अनन्त पौडेल, बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयका विज्ञ सल्लाहकार तुलसी रिजाल, मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष प्रमोद सिंह राणाभाट र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष सुनिल मोक्तानको आतिथ्यता रहेको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।